सिमराबाट सुरु भएको जेनजी आन्दोलन अब देशभर हुने संकेत। सुदन गुरुङको चेतावनी, रक्षा बमको संयमता र अपिल, एमाले नेताको उग्र अभिव्यक्तिले बढायो संकट। बाराको सिमरामा जेनजी अभियन्तामाथि भएको हातपातको आरोपले जेनजी आन्दोलन फेरि एकपटक उग्र मोडतर्फ उन्मुख भएको छ। सिमरामा जिल्ला संयोजक सम्राट उपाध्यायमाथि हात उठाइएको घटनाको मुख्य अभियुक्तलाई पक्राउ नगरी देशभरका युवाहरू सडकमा उत्रने चेतावनी जेनजी अभियन्ता सुदन गुरुङले दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका छन्। यो चेतावनीसँगै जेनजी समर्थकहरू देशभर आन्दोलित हुन थालेका छन् भने सरकारले उत्पन्न तनाव व्यवस्थापनका लागि संयमताको अपिल गरेको छ। अर्को पक्षमा एमाले नेताहरूका निरन्तर भड्काउने जस्ता अभिव्यक्ति र कार्यकर्ताको गतिविधिले राजनीतिक वातावरण थप तातिएको छ। सरकारको चेतावनी हिंसा लोकतन्त्रमा स्वीकार्य छैन। प्रधानमन्त्री सुशीला कार्कीले घटना भए लगत्तै सामाजिक सञ्जाल मार्फत विशेष अपिल जारी गर्दै बाराको हिंसा घटनालाई दुखद र अस्वीकार्य भनेकी छिन्। उनले भनेकी छिन्, अराजकता लोकतन्त्रमा कदापि स्वीकार्य छैन। आक्रोशलाई मैले गम्भीरतापूर्वक लिएको छु, तर सार्वजनिक सम्पत्ति नष्ट, विमानस्थल अवरुद्ध वा कानुन हातमा लिने कुनै पनि कार्य सह्य हुँदैन। प्रधानमन्त्री सुशीलाले सुरक्षा निकायलाई उच्च सतर्कतासहित शान्ति सुरक्षा कायम गर्न निर्देशन दिएकी छिन्। निर्वाचन नजिकै गर्दा यस्ता घटनाले मुख्य वातावरण खलबलाउन सक्ने उनको चिन्ता छ। जेनजी फ्रन्ट उनीहरूको जालमा नफसौँ, संयमता नै हाम्रो शक्ति। सिमरामा एमाले कार्यकर्ताद्वारा जेनजी युवामाथि आक्रमण भएको आरोपसँगै जेनजी फ्रन्टकी संयोजक रक्षा बमले विज्ञप्ति जारी गरिन्। उनले युवालाई आवेगमा नफस्न चेतावनी दिँदै भनिन्, देशको भलो नचाहने तत्त्वहरूले हामीलाई उक्साउन चाहन्छन्। विद्रोहपछि विवेक महत्त्वपूर्ण हुन्छ, हामी उनीहरू जस्तै बन्नु हुँदैन। रक्षा बमको भनाई यो केवल जेनजी आन्दोलन अब रणनीतिक मोडमा छ, तसर्थ हिंसा र प्रतिहिंसाको आन्दोलनको नैतिक बल कमजोर पार्ने भएकाले संयम नै जेनजीको सबैभन्दा ठूलो शक्ति हो। एमालेको तर्क छ, यो चयनको तयारी होइन, निर्वाचन रोक्ने प्रयासको संकेत हो। एमाले उपमहासचिव प्रदीप ग्यावलीले सिमरा घटनालाई टेस्ट केसका रूपमा बुझ्ने बताएका छन्। उनका अनुसार यदि पार्टीका नेताहरूलाई कार्यक्रम गर्न नदियो भने चुनाव नै खतरामा पर्छ। सरकार कसरी डिल गर्छ त्यसबाट उसको निष्ठा थाहा हुन्छ। एमाले नेताहरूको यस्तो अभिव्यक्ति जेनजीसँगको दूरी अझै बढ्दै गएको प्रमाणका रूपमा लिएको छ। विशेष गरी 23 भदौको गोलीकाण्डपछि एमालेप्रति जेनजी युवाहरूको गहिरो अविश्वास छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली र युवा नेता महेश बसन्तले पछिल्ला दिनमा दिएको कठोर अभिव्यक्ति र उग्र अभिव्यक्तिले राजनीतिक तापमान झनै बढाएको छ। उनीहरू जेनजीमाथि खनिँदै आएका छन्। सिमरामा एकपछि अर्को गिरफ्तारी, तनाव झनै चर्किँदै। सिमराको झगडापछि प्रहरीले 3 जना एमाले कार्यकर्ता पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा वडाध्यक्ष धनबहादुर श्रेष्ठ, अर्का वडाध्यक्ष कैमद्दिन अन्सारी र सामाजिक सञ्जालमा भाइरल बनेका 38 वर्षीय अरविन्दर शाह। इलाका प्रहरी कार्यालय सिमराबाट सम्राट उपाध्यायले किटानी जाहेरी दर्ता गराएपछि प्रहरीले अन्य अभियुक्तहरूको पनि खोजी सुरु गरेको छ। उता जेनजीहरू पनि यस घटनामा चासोका साथ हेरेका छन्। प्रशासनले वार्ताका लागि बोलाएपछि वातावरण केही सहज बनाउन पहल भइरहेको छ, तर अहिलेसम्म एकिन वार्ता हुन सकेको छैन। हिंसा सह्य नहुने जेनजीबाट संयमता, एमालेबाट उग्रता। रक्षा बमको भनाइअनुसार हामी जस्तो प्रवृत्तिसँग लड्छौँ त्यस्तै बन्नु हुँदैन। एकातिर यस्तो संयमको सन्देश दिँदै जेनजी नेतृत्वले युवालाई शान्तिसँग बस्न आग्रह गरिएको छ, तर अर्कोतर्फ एमालेका वरिष्ठ नेता भनाउँदाहरूको उग्र भाषण, चुनाव नजाने चेतावनी, संसद पुनर्स्थापनाको माग र जेनजी आन्दोलनलाई बदनाम गर्ने अभिव्यक्ति लगातार आइरहेको छ। यसले युवाहरूको आक्रोश झनै बढेको सुरक्षाविदहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व एआइजी भन्छन्, यदि दुवै पक्ष संयमित भएनन् भने मुलुक राजनीतिक हिंसातिर धकेलिन सक्छ। देशभर आन्दोलन चर्किने संकेत, निर्णायक मोडमा राजनीति। जेनजी अभियन्ता सुदन गुरुङले दिएको 10 बजेसम्मको अल्टिमेटम निर्णायक मोड बन्दै गएको छ। यदि मुख्य अभियुक्त पक्राउ परेनन् भने जेनजी युवाहरू देशभर सडकमा उत्रिने सुर संकेत देखाइसकेका छन्। राजनीतिक विश्लेषकका अनुसार एमाले र जेनजी बीचको टकराव, निर्वाचनको अनिश्चितता, केपी ओलीको कठोर अभिव्यक्ति, जेनजी युवामाथिको निरन्तर आक्रमण, यी सबैले मुलुकलाई अस्थिरतातर्फ धकेलिरहेका छन्। अन्त्यमा नेताहरूले आफूलाई रोक्न सकेनन् भने सडकमा आक्रोशको ज्वालामुखी फेरि उठ्न सक्छ। सिमराको झडप मुलुकलाई राजनीतिक हिंसाको खतरनाक मोडतिर डोराइरहेको संकेत राजनीतिक विश्लेषकहरूले दिइरहेका छन्। रक्षा बमको संयमता अपिल र सरकारको सतर्कता आग्रहले केही न्यून गराए पनि यदि एमाले नेताहरूको उग्र बोली र जेनजी युवाहरूको आक्रोश रोकिएन भने देशभर आन्दोलन चर्किने र सुरक्षा व्यवस्था थप बिग्रिने पक्का देखिन्छ। अब मुख्य प्रश्न के हो भने के नेताहरू आफ्नो भाषामा लगाम लगाउन सक्छन् कि फेरि सडकमै निर्णायक टकराव देखिनेछ?